Everyone, movie Mandu box office बिजनेसमा यहाँहरूलाई स्वागत छ। यो हप्ता नेपाली बक्स अफिस निकै सुखद देखिएको छ। नेपाली मुभी मिस्टर झोले, Hollywood movie Jumanji Welcome to the Jungle र बलिउड मुभी पद्मावत यसै हप्ता रिलिज भएका थिए। दयाहाङ राई र दियापुन स्टारर मिस्टर झोलेले 15 दिनसम्ममा 4 करोड ग्रस कलेक्सन गरेको छ। निर्माता टेकन खड्काका अनुसार फिल्मले चौथो सातामा पनि काठमाडौँका 12 र मफसलका 17वटा हलहरूमा प्रदर्शनलाई जारी राखेको छ। यो हप्ता मात्र रिलिज सञ्जय लीला भन्साली निर्देशित बलिउड मुभी पद्मावतको अप्रत्यक्ष फाइदा पनि मिस्टर झोलेलाई पुगेको छ, किनभने 100% अकुपेन्सीका साथ चलिरहेको मुभी पद्मावतको दर्शकको ओभरफ्लोको फाइदा मिस्टर झोलेलाई पुगेको छ। नेपालमा भेङ्कटेश प्रालीले वितरण गरेको फिल्म पद्मावतले पहिलो विकेन्डमै झन्डै 5 करोड ग्रस कलेक्सन गरेको छ। गुड रिभ्यू र ठुलो हाइपका कारण सिंगलदेखि मल्टिप्लेक्ससम्म पद्मावत हाउसफुल प्रदर्शन भइरहेको छ। Hollywood movie Jumanji Welcome to the जङ्गलले 4 हप्तामा नेपाली बक्स अफिसमा 1 करोड रुपियाँभन्दा बढी ग्रस कमाएको छ। वितरक कम्पनी एप्पल इन्टरटेनमेन्टका अनुसार फिल्मले नेपाली मल्टिप्लेक्सबाट उक्त कमाई गरेको हो। फिल्ममा डाउने जोन्सनको मुख्य भूमिका रहेको छ।